नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विश्वविद्यालय सेवा आयोग, संस्थान, बैंकिङ लगायत सरकारी सेवामा प्रवेश गर्न चाहनुहुने यहाँहरू सबैको लागि महत्त्वपूर्ण र उपयोगी भिडियोहरू हामीले लिएर आइरहेको छौँ र हाम्रो च्यानलको उद्देश्य पनि यहाँहरू सबैलाई सरकारी सेवामा प्रवेश गराउनु नै हो। आज हामीले महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदन 61औं वार्षिक प्रतिवेदनमा समावेश भएका परिच्छेद 5 मा भविष्यमा गर्नुपर्ने सुधार अथवा नेपालको शासकीय प्रबन्ध लगायत विभिन्न क्षेत्रमा नेपालले के कस्तो सुधार गर्नुपर्दछ भनेर बृहत सामग्री लिएर आएका छौँ। यस सामग्रीमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले कुनै पनि क्षेत्रको, एउटा क्षेत्रको मात्रै होइन, सबै क्षेत्रको नेपालले के सुधार गर्नुपर्दछ भन्ने सन्दर्भमा महालेखा परीक्षकको कार्यालयले औँल्याइएका विषयहरूमा आज हामीले छलफल गर्नेछौँ। यो सामग्री उपसचिव, सहसचिव तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई, सहसचिव साथै शाखा अधिकृत, नासु, खरिदार लगायत सबैलाई यो उपयोगी हुनेछ भनेर हामीले यो सामग्री लिएका छौँ। महालेखा परीक्षकको कार्यालयको 61औं वार्षिक प्रतिवेदनमा समावेश भएको परिच्छेद 5 भविष्यमा गर्नुपर्ने सुधार अन्तर्गतको यो सामग्री सुरु गरौँ। सार्वजनिक निकायहरूमा उत्तरदायित्व, पारदर्शिता र निष्ठा प्रवर्धन गरी सीमित स्रोत साधनको समुचित परिचालन मार्फत अपेक्षित उपलब्धि हासिल गर्नु आजको आवश्यकता हो। लेखा परीक्षणको क्रममा अनुभूत गरिएका प्रारम्भिक प्रतिवेदनमा अहिलेका विषयलाई समेटी शासकीय प्रबन्ध, अर्थतन्त्र, सार्वजनिक वित्त व्यवस्थापन, सुशासन लगायतका देहाय बमोजिम 8 शीर्षकमा सुझावहरू प्रस्तुत गरिएको छ। सर्वप्रथम शासकीय प्रबन्धमा के सुधार गर्नुपर्दछ त भन्ने सन्दर्भमा कुरा गरौँ। कानुन तर्जुमा र कार्यान्वयनको अवस्था, कार्यान्वयनमा सुधार गर्नुपर्ने विषयमा कुरा गरौँ। संविधानको कार्यान्वयनका लागि आवश्यक केही कानुन बन्न बाँकी रहेकाले समन्वयात्मक रूपमा कानुन तर्जुमा गर्नुपर्छ। मौजुदा कानुनमा समयको संशोधन तथा परिमार्जन गर्नुपर्छ। सादा अधिकार सूचीका कानुन तर्जुमा गर्दा सरोकारवालाको सहभागिता सुनिश्चित गरिनुपर्दछ। तीन तहबीचको सरकार अधिकार क्षेत्रको कार्य विस्तृतीकरण सम्बन्धमा थप स्पष्टता गरी सोको कार्यान्वयन हुनुपर्दछ। तीन तहबीच स्रोत बाँडफाँडका लागि थप समन्वय, सहकार्य र साझेदारी हुनुपर्दछ। समन्वय परिषदहरूको भूमिका थप प्रभावकारी बनाउनु पर्दछ। न्यायिक तथा अर्धन्यायिक निकायहरूबाट भएका फैसला एवं नीतिगत निर्णयको कार्यान्वयनमा शीघ्रता ल्याउनु पर्दछ। संसदीय समितिहरूले दिएका निर्देशनको अभिलेख राखी पालना तथा कार्यान्वयनको अनुगमन गर्नुपर्दछ। निर्मित कानुनहरूको प्रारूप, ढाँचा र प्रत्यायोजित अधिकारमा एकरूपता कायम गर्नुपर्दछ। संवैधानिक निकायहरूलाई वित्तीय तथा प्रशासनिक स्वाधीनता दिई संवैधानिक निकायलाई थप प्रभावकारी बनाउनु पर्दछ र यी निकायले दिएका निर्देशन तथा सुझावहरूको कार्यान्वयन हुनुपर्दछ। नेपाल पक्ष भएका सन्धि सम्झौताको पालना तथा कूटनीतिक सम्बन्धलाई मजबुत बनाउनु पर्दछ। राजनीति र प्रशासनबीच स्पष्ट जिम्मेवारी सहितको अन्तर्सम्बन्ध कायम हुनुपर्दछ। त्यसैगरी सङ्घीयता कार्यान्वयन अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तहबीच विषयगत कार्यक्रम सञ्चालनमा दोहोरोपना नहुने गरी सङ्गठन संरचना निर्माण गर्नुपर्दछ। प्राकृतिक प्रकोपको दिगो उपयोग मार्फत लाभ प्राप्त गर्न अन्तर्तह समन्वय र साझेदारी गर्नुका साथै प्राप्त हुने लाभको वितरणलाई समन्वयिक, सन्तुलित र पारदर्शी बनाउनु पर्दछ। त्यसैगरी सङ्घ र प्रदेशबाट हस्तान्तरण हुने सशर्त अनुदानलाई उपलब्धि तथा लक्ष्य किटान गरी एकमुष्ट रूपमा दिने व्यवस्था गर्नुपर्दछ। सशर्त अनुदानको हिस्सालाई कम गर्दै अन्य वित्तीय हस्तान्तरणलाई समसामयिक बनाउनु पर्दछ। तीनवटै तहको आन्तरिक स्रोत र खर्चबिचको वित्तीय अन्तर न्यून गर्न सम्बन्धित तहको राजस्वको दायरा विस्तार गर्नुपर्दछ। सङ्घीय सरकारको सञ्चित कोष ऋणात्मक भई वित्तीय हस्तान्तरणको लागि समेत ऋण लिनुपर्ने अवस्था रहेको तर प्रदेश तथा स्थानीय तहमा स्रोत उपयोग नभई मौजदात रहेको देखिएकोले यसको व्यवस्थापनको लागि उपयोगी विधि छनौट गर्नुपर्दछ। प्रदेश मन्त्रालयको सङ्ख्या र सङ्गठन संरचनामा पटक पटक थपघट हुँदा खर्चमा वृद्धि हुनका साथै जिम्मेवारी र जवाबदेहीमा समेत असर पारेकाले यसमा सुधार हुनुपर्दछ।
प्रदेश लोकसेवा आयोगहरूको कार्य सम्पादनलाई प्रभावकारी बनाई प्रदेश र स्थानीय तहमा आवश्यक जनशक्ति समयमा नै व्यवस्थापन गर्नुपर्दछ। अब नियमन व्यवस्था अन्तर्गत औषधि, कृषिजन्य, खाद्य पदार्थ लगायतका अत्यावश्यक वस्तुहरूको उपलब्धता, गुणस्तर र मूल्यका सम्बन्धमा जनगुनासो समेत रहेकाले सम्बद्ध निकायको समन्वयमा बजार अनुगमन तथा कारबाही गर्ने व्यवस्थालाई प्रभावकारी बनाउनु पर्दछ। वित्तीय, सहकारी, वाणिज्य, धितोपत्र, हवाई, शिक्षा, स्वास्थ्य, दूरसञ्चार लगायतका सेवालाई गुणस्तरीय, पहुँचयोग्य एवं समयसापेक्ष बनाउन नियमनकारी निकायको भूमिका थप प्रभावकारी बनाउनु पर्दछ। सहकारी संस्थाहरूको बचत सङ्कलन तथा ऋण लगानीको कारोबार र गैर सरकारी संस्थाहरूको कार्य सम्पादन अवस्थाबारे नियमित अनुगमन गरी उद्देश्य अनुरूप कार्य गरेको सुनिश्चित हुने व्यवस्था मिलाउनु पर्दछ। वस्तु तथा सेवाको आपूर्तिमा हुने ढिलाइ, संरचनाको न्यून गुणस्तर, सेवा प्रवाहमा हुने ढिलासुस्ती र कार्य सम्पादनमा हुने त्रुटिमा सम्बन्धितलाई जवाफदेही बनाउनु पर्दछ। अर्थतन्त्र। दिगो एवं आत्मनिर्भर अर्थतन्त्र। आवधिक योजना तथा बजेट मार्फत निर्धारित लक्ष्य अनुरूप आर्थिक वृद्धि हुने गरी कार्य सम्पादन गर्नुपर्दछ। अर्थतन्त्रका नवीन क्षेत्रहरूको पहिचान गरी सोमा लगानी गर्नुपर्दछ। आयात प्रतिस्थापन एवं निर्यात प्रवर्धन गर्न स्थानीय सिप र स्रोतको उपयोग गरी रोजगारी सिर्जनामा सहयोग पुर्याउने पर्यटन, जलविद्युत, खानी, जडीबुटी, सूचना प्रविधि लगायतका तुलनात्मक लाभ हुने क्षेत्रमा लगानी गरी राष्ट्रिय स्रोत साधनको अधिकतम परिचालन गर्ने व्यवस्था मिलाउनु पर्दछ। सरकार, निजी क्षेत्र, सहकारी र विकास साझेदारसँगको सहकार्यमा उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर र उन्नतिशील बनाउनु पर्दछ। वित्तीय स्रोत परिचालन, ब्याजदर, आर्थिक क्रियाकलापमा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्न निजी क्षेत्र तथा सरोकारवालाको सहभागितामा वित्तीय तथा मौद्रिक नीति तय गर्नुपर्दछ। अनौपचारिक आर्थिक क्रियाकलापहरूलाई नियमन गरी राष्ट्रिय लेखामा समेट्नु पर्दछ। उन्नत बिउ बिजन, सिँचाइ, रासायनिक मल, बाली तथा पशु बिमा र नवीन प्रविधिलाई सरोकारवाला समक्ष पुर्याई कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउनु पर्दछ। लगानी मैत्री वातावरण सिर्जना गरेर व्यापार विविधीकरण, आन्तरिक उत्पादन अभिवृद्धि, निजी क्षेत्रको व्यावसायिक एवं प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि हुने व्यवस्था गर्नुपर्दछ। विप्रेषण औपचारिक माध्यमबाट भित्र्याई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्नुपर्दछ। प्राकृतिक स्रोतको दिगोपनालाई मध्यनजर गरी सोको उपयोग गर्नुपर्दछ। प्राकृतिक स्रोतको उपयोगमा सम्बद्ध पक्षहरूबीच समन्वय र सहकार्य गर्नुपर्दछ। राजस्व परिचालनतर्फ सामाजिक सञ्जाल, भर्चुअल मिटिङ प्लेटफर्म, विद्युतीय व्यापार तथा भुक्तानी लगायतका नवीनतम तरिकाबाट हुने डिजिटल कारोबारलाई करको दायरामा ल्याउनु पर्दछ। विभिन्न वस्तु तथा सेवामा दिएको राजस्व छुटको प्रभाव मूल्याङ्कन गर्नुपर्दछ। यस्तो छुटलाई विनियोजन बजेटबाट व्यवस्थापन गर्नुपर्दछ। भन्सारमा मालवस्तुको घोषणा, वर्गीकरण र मूल्याङ्कनलाई यथार्थपरक र कारोबार मूल्यमा निर्धारित बनाउन राष्ट्रिय हार्मोनाइज्ड कोड तयार गरी कार्यान्वयनमा ल्याउनु पर्दछ। एकीकृत कर प्रणालीलाई सबल र सुरक्षित बनाउँदै जोखिमका आधारमा कर परीक्षण गर्ने पद्धतिलाई सुदृढीकरण गरी परीक्षणको दायरा विस्तार गर्नुपर्दछ। राजस्व चुहाव नियन्त्रण गर्न बजार अनुगमन र मौजदात परीक्षणको मात्रा बढाउनु पर्दछ। विद्युतीय बिलिङको विस्तार गरी सोको नियमित अनुगमनको व्यवस्था गर्नुपर्दछ। तुलनात्मक लाभ प्राप्त हुने तथा लगानी आउन सक्ने सम्भाव्य देशहरूसँग दोहोरो करमुक्ति सम्झौता गरी वैदेशिक प्रत्यक्ष लगानी बढाउनु पर्दछ। आयातमा आधारित राजस्वको हिस्सा अधिक रहेकाले सोलाई प्रतिस्थापन गर्न आन्तरिक उत्पादनमा जोड दिने गरी नीति तय गर्नुपर्दछ। गैर कर राजस्व असुलीलाई लागत प्रभावी बनाई सोको दरमा समयानुकूल पुनरावलोकन गर्नुपर्दछ। नियामक निकायले सङ्कलन गर्ने स्रोतको पुनरावलोकन गरी निश्चित रकम सञ्चित कोषमा दाखिला गर्न आवश्यक प्रबन्ध मिलाउनु पर्दछ। राजस्व प्रशासनसँग सम्बन्धित सबै विद्युतीय सूचना प्रणालीहरूको अन्तराबद्धता कायम गरी आर्थिक प्रशासन सबल बनाउनु पर्दछ। राजस्व प्रशासनको क्षमता अभिवृद्धि गर्नुपर्दछ। त्यसैगरी विकास सहायतातर्फ राष्ट्रिय हित र प्राथमिकताका आधारमा र विकास सहायता लिई सबै प्रकारका राष्ट्रिय सहायतालाई राष्ट्रिय बजेट प्रणाली मार्फत परिचालन गर्नुपर्दछ। आयोजनाहरू समयमा सम्पन्न नहुँदा समय र लागत थप हुनुका साथै लाभ प्राप्तिमा ढिलाइ भएको देखिएकोले आयोजनाहरू निर्धारित समयभित्र नै सम्पन्न गर्ने गरी कार्य सम्पादन गर्नुपर्ने देखिन्छ। विकास सहायता प्राप्तिको सुनिश्चितता पश्चात मात्र बजेटमा वैदेशिक स्रोतको रकम विनियोजन गर्नुपर्दछ। बजेट प्रदेश तथा स्थानीय तहले खर्च गरेका विकास सहायताको सङ्घीय सरकारमा प्रतिवेदन गर्ने र समयमा शोध भर्ना लिने व्यवस्था मिलाउनु पर्दछ। महालेखा परीक्षकको ६१ औ वार्षिक प्रतिवेदनमा भएका सुधारका क्षेत्रहरू सम्बन्धी यो पहिलो पार्ट यति नै। अर्को दोस्रो भिडियोमा हामीले व्यापार तथा उद्योग तथा व्यापारबाट आउनेछौँ। यो लामो भिडियो भएकोले यसलाई छुट्याउँ र अर्को भिडियोमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।